इमान्दार सांसदहरू पनि छन् के पार्टी पार्टीमा, पार्टी पार्टीमा छन् इमान्दार सांसदहरू, युवाहरू छन्, अहिले जितेर आउनेहरू छन्। त्यस्ता युवाहरूसँग मिलेर अनि छलफल गरेर देशको फाइदाको लागि, जनताको फाइदाको लागि काम गर्ने हो। मैले त्यसरी काम गर्छु भनेर भनिरहेको छु, भोलि पर्सि गर्छ कि गर्दैन हेर्नु होला, गरेन भने मलाई टङ्ग लौरोले हान्ने हुन्छ, होइन? ल त्यही हो कुरो।
हजुर आए पो लौराले हान्ने, अब जितेर आउने आउनुहुन्छ नि त आउनुहुन्न।
अब म जितेर गएपछि आउँछु कि आउँदैन भोलि थाहा पाउनु, यहीँ आउँछु नि। अब रह्यो उहाँ बहिनीले भने अहिले भर्खरै, अब यहाँ आए पो लौरोले हान्ने, अब नआएपछि केले हान्ने हुन्छ? म आउँछु, साँच्चै हो के। म किन आउँछु त्यसको कारण पनि बताउँछु। म किन आउँछु भने दुईटा कारण छ। पहिलो कारण, अहिलेको चुनावमा उठ्दाखेरि यो यसरी भोट माग्दै हिँड्दाखेरि मैले केही गफ लाउँदिनँ।
भित्र भाइ आउँछ।
अब ल दाजुभाइ दिदीबहिनीहरू, अब चुनावको सिलसिलामा अब गाउँ गाउँ घुम्दैछु। अब खानु त पर्यो, यसो जाँगर आउँदैन खाना नखाएपछि। अहिले चाहिँ हामी यो दोस्रो चरणको चाहिँ यो भेटघाटमा प्रचार प्रसारमा अहिले यो भक्किमले गाउँमा आएर अब यहाँ गाउँलेहरूले ढिँडो खान दिए है, त्यसको लागि चाहिँ धन्यवाद पनि छ। मिठै छ ढिँडो पनि। हो ल, ढिँडो खानु पायो भने बलियो भने त चुनाव नि जितिन्छ है, चुनाव जित्नु मन लाग्नेले ढिँडो खानु। ल, हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो। अनि श्रम नगरिकन कसरी देश बन्छ त? नेपालमा गफ मात्रै गर्ने, श्रम नगर्ने भएर त देश बिग्रेको हो। त्यस कारणले श्रम गर्नुपर्छ भन्ने कुरा त त्यो सबैले थाहा पाएको कुरा हो त। म चाहिँ गाउँमा त्यो श्रम होइन, त्यो चाहिँ ठगी हो।
क्रिकेट खेल्दा पनि श्रम हुन्छ नि त।
त्यो झाडी त्यहीँ फानिरहेको छ, त्यहीँ नजिकमा छेउमा त्यत्रो श्रमदाताहरू आएर झाडी फानिरहेको छन् अनि त्यहीँ खेल खेलिरहेका छन्। अनि त्यो झाडी फानेको ठाउँमा पनि गएर खेलिरहेको छ। झाडी फान्नलाई त्यो खेल्न मन छ भने झाडी पनि त फान्नलाई के फरक गर्छ?
खेलाडीले फेरि अपमान भयो भन्नु होला।
खेलाडीलाई किन अब खेलाडी त त्यहाँ मैले देखेको, पहिला झाडी थियो कोही पनि जाँदैन थियो, अहिले झाडी फानेपछि मान्छेहरू गएर त्यहाँ क्रिकेट खेलिरहेको। खेल्न त मन छ नि, खेल्न मन हुनेले श्रम गर्नु पर्दैन। अनि त्यो किर्तिपुरमा त्यहाँ त्यो जङ्गललाई फाँडेर त्यहाँ पार्क बनायो भने, जङ्गललाई फाँडेर पार्क बनायो भने त्यसमा घुम्न आउने मान्छेको त्यही किर्तिपुरको, त्यो बल्खु एरियाको, कलङ्की एरियाको, कुलेश्वर एरियाको त्यही मान्छेहरू होइनन्, त्यही वरिपरिको बल्खु एरियाको मान्छेहरू होइनन् होइन, आउने चाहिँ बाटो हो कि त्यहाँभन्दा माथि अब के अरे यो नयाँ बानेश्वरको मान्छे त त्यहाँ बिहान यसो घुम्न त आउँदैन नि।
ज्यादा जस्तो त्यहाँबाट आउनुहुन्छ, देशभरिबाटै आउनुहुन्छ।
त्यस कारणले श्रम पनि गर्न सिक्नुपर्छ। र मैले पनि त अमेरिकाबाट फर्केर गाउँघरमा काम गर्दाखेरि अब ट्रेकिङ ट्रेलहरू बनाउने, स्कुलहरू बनाउने काममा अब यो सहर बजारमा बस्नेलाई श्रमदान भन्ने कुरा चाहिँ त्यति थाहा छैन क्या। गाउँ गाउँमा कुनै कामहरू गर्नु पर्यो भने गाउँघरमा श्रमदान गर्ने चलन हुन्छ। बिग्रेको त सहरमा हो नि।
हो।
सहरको मान्छेहरूलाई चाहिँ आफ्नो घरको अगाडिको भन्न बाटो बनाउँछ, न आफ्नो घरको अगाडिको फोहोर मैला टिप्छ, कसैले आएर टिप्दियोस् भन्ने। अनि यो श्रमदान गर्ने भन्ने कुरा दिमागमै नभएको मान्छेहरूले श्रमदान गर्नेहरूलाई चाहिँ हाँसी उडाउँछ क्या।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदिए पनि फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनु रहेछ
सबै आउँछ।
होइन?
ए मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछन् मान्छे। राष्ट्रिय आविष्कार केन्द्रमा बिहानदेखिको मान्छे भेट्न आउँछ।
ए हजुर,
वीरगञ्ज कृषि औजार कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ। ल, मगरको छोरो हो, मगरको लागि भोट हालौँ न भनेर नभन्नुहोस् है।
हस्, thank you.
मगर त मगरै हो, कुन मगरको हो? अब कतिले त्यही पनि भन्ने सुन्छु, मगरलाई हाल्ने हो अहिलेपल्ट भन्छन्। ठिकै छ हाले पनि होइन, तर मगरकै छोरा हो भनेर अब बदमासी निस्क्यो भने के गर्ने है? भोलि बदमासी निस्किन्छ कि भन्ने शङ्का लाग्छ भने नहालौँ है। होइन, यो त भोलि पनि बदमासी हुन्न भन्छ भने हालौँ। त्यो हो कुरो। तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने।
हजुर। अब यो हजुर
यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, जेनजी 2 को सबै भाइ बहिनीहरूलाई मेरो अनुरोध चाहिँ यही हो।
हजुर
चाहिँ मेरो पनि त माग पुरा गर्नुपर्छ तिमीहरूले, तिमीहरूको माग मात्र पुरा गर्ने होइन।
हजुर हजुर हजुर।
कुरा बुझै खोजेन? मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी 2लाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूलाई ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमको मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन।
जस्तै यो सिटिभिटीको कुरालाई चाहिँ हजुरले
नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भन्न मैले भन्दिनँ।
हजुर
अब जस्तो छनौट प्रक्रिया पुरा गरी स्टाफ नर्स पढ्न चाहेको 10,000 विद्यार्थी छन् भन्ने के छ तथ्याङ्क?
त्यो पनि तथ्याङ्क पनि छ।
कहाँ केमा छ तथ्याङ्क?
यो चाहिँ हामीले सिटिभिटी यो पिसिएल नर्सिङ पढाउने सिटिभिटी अन्तर्गतका त्यो संस्थाहरूसँग हामीले उहाँहरूलाई डाटा मगाएको थियौँ। त्यसमा चाहिँ हामीसँग इन्ट्रान्स दिएर पास गरेकाहरू त्यो रेकर्ड अन the रेकर्डै छ भनौँ न त्यसमा।
होइन, त्यो अब यो के हो? अब यो यसको चाहिँ खास डाटा के हो र अहिले कति भर्ना भयो, अब कतिले पढ्न चाहिने हो, यो डाटा हेरेर अब पढाइ पनि सुरु भइसक्यो, के भयो अब भएको छैन यो कुरामा यसो मैले चाहिँ छलफल गरेर के हो गर्ने भन्ने कुराहरू मैले केही कुराहरू हेर्न सकिन्छ यो एक नम्बरमा।
यसमा चाहिँ यस्तो पनि रहेछ, अहिले लगभग 113वटामा 73वटा शैक्षिक संस्था चाहिँ सिटिभिटी अन्तर्गतको यो पिसिएल नर्सिङ पढाउनेहरू, यो प्राविधिक शिक्षा पढाउने शैक्षिक संस्थाहरू चाहिँ विभिन्न कारणले बन्द पनि भएको रहेछ। त्यसलाई पनि खोल्ने एउटा बाटो पनि हजुरहरूले गरिदिनु भयो।
अब यो सबैलाई खोलिदियो भने फेरि यो चाहिँ व्यवसायीकरण हुन्छ अनि फेरि तिमीहरूले फेरि अर्को माग लिएर आउँछ, यो राम्रो पढाइ गरेन होइन, जो तैलाई यहाँ माग त थुप्रैले गरेको छ, तर पिसिएल नर्सिङ पढाउनको लागि अनुमति पाऊँ भनेर थुप्रैले यहाँ निवेदन दिएको छ।
हजुर
अब जो जथाभावी जोसुकैलाई पढाउन नसक्नेलाई चाहिँ सम्बन्धन दियो भने उनीहरूले फेरि पढाइदिँदैन अनि फेरि भोलि चाहिँ राम्रो पढाइ भएन भनेर माग गर्न आउँछ तिमीहरू। त्यस कारणले अब यसमा केही कुराहरू गराउने भन्ने कुरा छ, तर अब राम्रोसँग छानबिन गरेर पढाउन सक्ने क्षमता भएको त्योलाई चाहिँ यो हुन सक्छ।
हजुर।
अब सिटिभिटीको अब एसी रिजल्ट हुने बित्तिकै स्वतः भर्ना खुल्ने योग्य विद्यार्थी, यो कुरा चाहिँ छलफल गरेर यसलाई पनि हामीले गर्न सकिन्छ। अब 3 वर्ष कोर्स 3 वर्षमै सकिने जागिर खाने भन्ने कुराहरू हो। यो पनि त्यहाँ चाहिँ अलिकति त्यहाँको सिटिभिटीमा काम गर्नेहरूलाई चाहिँ के अरे चाहिँ अलिकति तताउनु पर्छ, उनीहरूलाई चाहिँ अलिकति तताएर छिटो रिजल्ट निकाल्ने गर्न सकिन्छ। यो कुराहरू पनि यो छलफलमा आउने कुराहरू हो। अब प्राविधिक शिक्षातर्फ स्वास्थ्य इन्जिनियर, कृषि, वन विज्ञान लगायतका विषयमा प्रवीणता उत्तीर्ण गरेको विद्यार्थी स्थानीय अध्ययनमा कम्तीमा 50% सिट आरक्षण गर्ने, यो हुँदैन। यो किन हुँदैन भन्दाखेरि अब यो प्राविधिक यो जुन सिटिभिटीको कोर्स भनेको के हो त भन्दाखेरि यो कोर्स भनेको इन्जिनियर हुनलाई, डाक्टर हुनलाई पढ्ने ठाउँ होइन। त्यो सिटिभिटीको इन्जिनियर डाक्टर हुनलाई त अब युनिभर्सिटीहरू छन्, कुरा बुझ्यो नि। अब पढ्ने बेलामा चाहिँ सिटिभिटी पढ्ने, यो भनेको चाहिँ एउटा दक्ष जनशक्ति, मध्यम खाले दक्ष जनशक्ति पढ्न बेलामा अनि पछि चाहिँ फेरि इन्जिनियर डाक्टर हुन्छु भनेर चाहिँ माग राख्ने, यदि इन्जिनियर डाक्टरहरू अब यस्तो चाहिँ हुन चाहने हो भने किन सिटिइभिटी पढ्ने? सुरुमै 10 गयो भयो।
सर, यसमा चाहिँ तपाईँलाई मैले अलिकति प्रश्न दिएँ, जस्तो सिटिइभिटी पढिसकेर कोही अब नर्सिङ एमडी नै गर्छु भने।
त्यो गर्न चाहन्छ, व्यक्तिगत रूपमा गर्न चाहन्छ भने उसले चाहिँ अब के हुन्छ, ब्रिज कोर्स गरेर हुन्छ अथवा के गरेर हुन्छ, उसले आफ्नो व्यक्तिगत रूपमा चाहिँ उसले चाहिँ के अरे प्रयास गरेर जो कतिपय मानिसहरू कस्ता छन्, राम्रो घरमा पढ्न नपाए पनि, राम्रो स्कुलमा पढ्न नपाए पनि आफ्नो व्यक्तिगत प्रयासले माथि पनि गएका छन्। यसरी यो प्राविधिक शिक्षामा चाहिँ स्वास्थ्य, इन्जिनियरिङ, कृषि यस्तो पढेर हैन यसलाई चाहिँ त्यो प्रतिशत कोटा आरक्षण हुनुपर्छ भन्ने कुरा यो हुँदै हुँदैन, यो सक्दै सक्दैन। कहाँ कसले के लाएको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या। पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न, हो कि होइन त्यही। अब मलाई थाहा हुँदैन।
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन, त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको।
घडीको कुरो के हो? यो सञ्चार मन्त्रीज्यूलाई स्याल्युट हान्नु भएको कि सपोर्ट गर्नु भएको हो खासमा?
पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लाएको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या। होइन, कसैले एउटा घडी लायो होइन, अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका नै भनौँ न झुट्टा आरोपहरू अब जो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो। मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको थियो। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न, हो कि होइन त्यही। अब मलाई थाहा हुँदैन।
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन, त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको। थाहा पायो थाहा।
जस्तै अब त्रिभुवन विश्वविद्यालयका त्यहाँका पुरानो त्यहाँका जङ्गलहरूमा होइन, त्यहाँनिर चाहिँ यहाँहरूले पार्क बनाउने भनेर अहिले सरसफाइ हुने काम कार्यहरू भइराखेको छ। अब त्यहाँनिर कस्तो पार्क बन्छ, कतिपय कुरो सुन्दाखेरि अब पुरानो यो नक्सा छ हो त्यहाँ बन्ने भन्ने कुरो आइराखेको छ। त्यहाँ कस्तो पार्क बन्छ र त्यो सबै त्यहाँनिर जग्गा कति 432 रोपनी कति भन्ने रहेछ होइन, हो त्यो सबै जग्गामा बन्ने हो कि सीमित एरियामा त्यो पार्क बन्ने हो?
होइन, त्यो सबै एरियामा त्यो जहाँ चाहिँ जङ्गल छ त्यो चाहिँ पहिले पनि पार्क नै रहेछ, त्यो पहिलाको जङ्गल होइन। पहिला त्यहाँ कोरोनेसन पार्क भनेर राजा वीरेन्द्रको राज्य रहनु हुँदाखेरि बनाएको पार्क रहेछ। त्यो कुरा अहिले थाहा भयो। अनि त्यहाँ चाहिँ त्यो पार्कभित्र कुनै कुनै रुखहरू उति बेलाका राष्ट्र जस्तो अहिले बेलायतको राजा किङ चार्ल्स युवराज छँदाखेरि आएर लगाएको रुख पनि रहेछ। जापानको चाहिँ सम्राट यहाँ नेपाल भ्रमण गर्दाखेरि आएको रुखहरू पनि रहेछ। अब कुन चाहिँ रुख हो त्यो रुखहरू छुट्याएर त्यस्ता रुखहरूलाई पनि संरक्षण गर्ने, पाठ गर्ने, विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पढ्ने वातावरण बनाउने, एउटा सुन्दर आँखाको लागि भए पनि सुन्दर चाहिँ एउटा भनौँ न बगैँचा बनाउने भनेर त्यो चाहिँ काम भएको हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ धेरै नै दिन कति हजार, अहिले त हजारौँ पुगिसक्यो होला। म पनि अस्ति एक दिन हेर्न गएको थिएँ। त्यो श्रमदाताहरूले श्रमदान गर्नुभएको छ। अब श्रमदान सिकेर त्यो भित्रको जग्गा चाहिँ उस गरेपछि के अरे फडानी सफा गरिसकेपछि, झार जङ्गल सफा गरिसकेपछि त्यति बेलाको चाहिँ अहिले यो खोजी गर्दैछौँ हामीले। त्यति बेला त्यो पार्क बनाएको नक्सा त्यो चाहिँ त्यहाँ कुनै डिपार्टमेन्टमा छ अरे भनेर खोज्न पठाएको छ र त्यो नक्सा फेला पारेपछि त्यही अनुसार एकै वर्षमा ठुलो पार्क बनाउन नसके पनि वर्ष वर्षमा अब कस्तो हुन्छ, अब कति बजेट लाग्छ, ठुलै 400 रोपनी भनेपछि ठुलै एरिया हो, त्यसमा ठुलै पार्क बनाउनलाई ठुलै बजेट चाहिएला, नसके पनि बजेट कसरी निकाल्ने भन्ने कुरा युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि मैले चलाएको छु। अब हेर्दै जाउँ, बिस्तारै पार्क बन्छ, बन्छ, राम्रो बन्छ।
मान्छेले भन्छन् कि देशको सांसद बनिसक्नुभयो, देशको नीति निर्मातामा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले। यसमा त
फुर्सदको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले।
ए हजुर
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने।
हजुर,
अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्न मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ मान्छे। अनि त्यत्रो कवाडी भएको 30 वर्षको सम्म नचलेको कवाडी कारखाना, त्यो वीरगञ्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दारका बेकुफ हो त त्यो त। त्यो जस्तो बेकुफ मान्छेलाई बेकुफ भनिन्, एकदम ठिक भनिन् है। ल हाम्रो झाँक्री बहिनीलाई कसैले केही नगर्नु है।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु होइन। बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिर्फ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो। तिमीहरूलाई कोरिया नजाऊ यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन अनि के गर्ने?
आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त? म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
मेरो खराब बानी छ, मेरो खराब।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
उहाँले त केही गर्नुहुन्छ होला नि त, अहिले त जनताले पनि आज जिताइदिनु,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
बात तो सही है। हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि। खत्तम, बाई बाई। अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
मेरो खराब बानी छ, मेरो खराब।
महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भए। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। देउरालीको चौतारीमा बुढो भन्थे। ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिका विश्वभरिका जतासुकैबाट हेर्नुहोस्। आज हामी चुनाव सकिएर चुनावको मत परिणामहरू पनि आइसकेपछि म विजयी भएर चाहिँ यो चुनावको प्रचार प्रसारको क्रममा आउन नसकेको गुर्जा गाउँमा जाँदैछु र जाने क्रममा यो देउराली भन्ने ठाउँमा आएको छु। यो देउराली भन्ने ठाउँ यो चाहिँ 3250 मिटर अग्लो ठाउँमा चाहिँ म अहिले आइपुगेको छु। यहाँ एउटा सानो चाहिँ चिया खाने ठाउँ रहेछ र यो देउराली चाहिँ एकदम सुन्दर ठाउँ छ। देउराली भन्ने ठाउँमा आउँदाखेरि मेरो उहिलेको चाहिँ युवा अवस्थाको एउटा गीतको याद आयो, त्यो गीत गाएर नाच्दैछु। ल हेर्नु होला, नहाँस्नु ल है। ल मेरो भिडियो पनि हेरिदिनु होला, पैसा आउँछ खरेर। ल है त, ल सबैले सुन्नुहोस्। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको लाग्छ अझै छजलको, लाग्छ अझै छजलको। लुकामारी खेल्दै वनपाखामा खेल्ने गर्थे सानैमा लुकामारी गर्दै खेल्ने गर्थ्यौँ सानैमा, अनि एकअर्काको नाम लेखी ढुङ्गैमा डुल्ने गर्थ्यौँ बगरमा। झल्को आउँछ सगिनीले आँखा छोपेको आउँछ अझै झल्को, सङ्गिनीले आँखा छोपेको आउँछ अझै झल्को। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको लाग्छ मलाई अझ झल्को, लाग्छ मलाई झल्को। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको लाग्छ अझै झझल्को।